घरेलु मैदानमा भएको खेलमा एभर्टनले म्यानचेस्टर सिटीलाई ४-० ले हराएको हो। एभर्टनको जितमा रामेलु लुकाकु, केविन मिल्नर, टम डेविस र एडेमोला लुकम्यानले गोल गरेका हुन्। खेल अवधिभर बलमा बढी नियन्त्रण म्यानचेस्टर सिटीको भए पनि गोल भने गर्न सकेन। ३४औं मिनेटमा लुकाकुले गोल गर्दै एभर्टनलाई पहिलो हाफमा १-० को अग्रता दिलाएका थिए। ४७औं मिनेटमा मिल्नरले एभर्टनको अग्रता दोब्बर पारे। ७९औं मिनेटमा डेभिस तथा इन्जुरी समयमा लुकम्यानले गोल गरेपछि एभर्टनले म्यानचेस्टर सिटीलाई ४-० ले हराएको हो। हारपछि पाँचौं स्थानमा झरेको म्यानचेस्टर सिटीको 21 खेलबाट 42 अङ्क छ। सिटी शीर्ष स्थानको चेल्सीभन्दा 10 अङ्कले पछि परेको छ। 33 अङ्कसहित एभर्टन सातौं स्थानमा छ। हारसँगै सिटीको उपाधि होड सकिएको छ। यसैबीच इंग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको अर्को खेलमा लिभरपुल र म्यानचेस्टर युनाइटेडले बराबरी खेलेका छन्। युनाइटेडको मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा २७औं मिनेटमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै जेम्स मिल्नरले लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा १-० ले पछि परेको युनाइटेडका लागि खेल सकिन ६ मिनेट बाँकी हुँदा जाल्टन इब्राहिमोविचले बराबरी गोल फर्काएका हुन्। पहिलो हाफमा युनाइटेडका लागि इब्राहिमोविच र हेनरिक खितर्यानले गरेको प्रहार लिभरपुलका गोलरक्षक सिमोन माग्नोलेटले जोगाएका थिए। लिभरपुलका लागि सिमोन नै नायक बने। बराबरीपछि तेस्रो स्थानमा उक्लेको लिभरपुल 21 खेलबाट 45 अङ्कसहित शीर्ष स्थानको चेल्सीभन्दा 7 अङ्कले पछि छ।